15को दिन चाहिँ पानी पर्नु पर्नेमा एकदमै असार 15को दिन चाहिँ यसो हल्का पानी परेको भए एकदमै राम्रो हुने थियो। म चाहिँ चालु गरेँ है असार 15को दहि चिउरा, हेरौँ कस्तो छ।
हस् हस्।
अब नेपालमा असार 15 दहि चिउरा, साउन सङ्क्रान्ति।
अलिक सानो भएको गाँस पनि पक्को छ।
हो, नाम पनि के के हो, जाजी केरा। हेलो साथीहरू, नमस्कार सबैजनालाई नमस्कार। अनि आज चाहिँ असार 15, ह्याप्पी असार 15 सबैजनालाई भन्न चाहन्छु। सो असार 15मा चाहिँ आज हामी दहि चिउरा खान गएको छ। यो चाहिँ पहिलेदेखि नै मानिआएको भएको कारणले चाहिँ असार 15मा चाहिँ दहि चिउरा खाने भएको कारणले गर्दा चाहिँ आज हामी पनि असार 15 चाहिँ मनाउन गइरहेको छु गाइस। सो अब म चाहिँ दहि चिउरा केराहरू चाहिँ खान गइरहेको छु आज असार 15मा। अब कहाँबाट चालु गरौँ त आज? दहि चिउरा, हल्का दही चाखौँ, कस्तो छ दही टेस्ट।
चिनी हालिदिनु
अलिकति चिनी हाल त,
पर्दैन होला,
अलिकति हाल न तपाईँ नि, गुलियो त गुलियो छ तपाईँ नि।
गुलियो छ त। ए मा
चिनी इम्पोर्टेन्ट, अलिकति त खानु पर्यो नि हो, शरीरलाई चिनी पनि चाहियो नि त। सो साथीहरू, आज असार 15 मैले चाहिँ चालु गरेँ असार 15मा दहि चिउरा खाना। हजुरहरू पनि खाँदै हुनुहुन्छ होला भन्न चाहन्छु र सबैलाई असार 15को चाहिँ शुभकामना दिन चाहन्छु। सो आज असार 15 पानी पर्नु, धान दिवसको दिन पानी पर्नु पर्ने, तर आज घाम लागेर चाहिँ एकदमै टन्टरपुर घाम लागेको छ, एकदमै गर्मी छ।
धान दिवस,
सो असार 15को दिन चाहिँ यसो हल्का पानी परेको भए एकदमै राम्रो हुने थियो। कति ठाउँ त पानी परिरहेको होला, कति ठाउँ बाढी आइरहेको होला, तर हाम्रो मोरङ जिल्ला उर्लाबारीमा चाहिँ पानी परेको छैन अहिले। अस्ति चाहिँ एकदमै पागलपन तरिकाले चाहिँ पानी परेको थियो, पुरै डुबान भएको थियो, तर अहिले चाहिँ छैन। अब साथीहरू, म चाहिँ चालु गरेँ है असार 15को दहि चिउरा, हेरौँ कस्तो छ।
धान दिवस। हस् हस्।
ल है चालु गरेँ है, तिमी पनि चालु गर।
लासो लासो।
लासो फ्याफुल्जे फ्याफुल्जे लासो फ्यापुला लासो टासी गेले
धान दिवसको दिन दहि चिउरा, शरीरमा धान रोप्दा रोप्दा शरीरमा पानीको मात्रा कम नहोस् भनेर दहि चिउरा खाने दिन। तर हाम्रो मिस्टरको चाहिँ धान रोपाइ छैन, दहि चिउरा चाहिँ दह्रो।
हो र त्यसो हो। ल त यत्रो चिउरा खाना त अनि भरे त भात त खाइँदैन नि त, धेर पो भयो त चिउरा त यार। यो त चिउरा गरेर धारिन्छ पो त।
अनि अघि भन्नु
त्यही त मैले पनि थपेँ अलिकति फेरि यार, भन न।
किन थाहा भएन?
ल
त्यही म भन्दैछु, मैले थोरै हालेको थिएँ, त्यहाँ चिउरा कत्रो भएछ। अनि पहिला त असार 15को दिन त दही चिउरा केरा मात्रै खाइन्थ्यो त, अहिले त ड्रेगन फ्रुट पनि छ त।
ल त ड्रागन फ्रुटको टाइम हो, समय हो, फल्छ र अहिले टाइम भइसक्यो।
स्ट्यान्डर्ड असार 15। अँ
ओहो
स्ट्यान्डर्ड असार 15 हो कि क्या हो, समय अनुसारको माग।
फोटो खिच त त्यसलाई काटेर त्यहीँबाट सिधा अलिकति हाल साइडमा चट्ट मिलाएर।
हालिदिनु।
यता चाहिँ दही केरा ड्रागन फ्रुट छ हामीसँग चाहिँ यहाँ चट्टसँगले। आज असार 15 दहि चिउरा खाने दिन, हामी पनि दहि चिउरा खान गइरहेको छौँ। आज असार 15को दिन चाहिँ पानी पर्नु पर्नेमा एकदमै घाम लागेर एकदमै गर्मी छ बाहिर। असार 15मा चाहिँ मजाले पानी पर्नु पर्नेमा चाहिँ चट्टसँगले घाम लागेर एकदमै गर्मी छ। अब हामी पनि असार 15 चाहिँ मनाउन गइरहेछौँ। दहि चिउरा केरा खाएर चाहिँ अब चलिआएको रीतिरिवाज पहिल्यैदेखि मानिआएको असार 15मा चाहिँ दहि चिउरा खानुपर्छ भन्ने भएकोले चाहिँ हामीसँग अब म पनि दहि चिउरा खान गइरहेको छु। दहि चिउरा असार 15 को दहि चिउरा वर्ष दिनमा चाहिँ आज त खाइयो दहि चिउरा। अब नेपालको असार 15 दहि चिउरा, साउन सङ्क्रान्ति मासु,
साउन 15 उयो हौ, साउन 15 खिर।
असार 1 गते साउन सङ्क्रान्ति, साउन 15 खिर, त्यहाँदेखि तिज, त्यहाँदेखि दसैँ आयो, त्यहाँदेखि दुःखको गीत गाउँछ रेडियो टिभीमा। दसैँ आएपछि नेपालमा दुःखको गीत गाइहाल्छ।
त्यस्तो हो नि, अनि विदेश सबै विदेश जाने छ नि त, अन्त घरमा काम गर्ने कोही छैन, अनि त्यसरी
अन्त म छक्कै पर्छु कि जब दसैँ आउँछ गानाहरू पनि अलिकति खुसियाली गानाहरू लगाउनु है, टिभीमा पनि रेडियोमा पनि। खोइ को मरो, कहाँ गयो, यस्तो भयो उस्तो भयो, अब बाढी आयो, ल बाढी तिजमा अब बाढीको कुरा आउँछ, तिजमा चाहिँ बाढीको गाना आउँछ अब पुरै।
अलिक सानो गाँस हौ, गाँस पनि कत्रो कत्रो
ल केरा चाहिँ मिठो लाग्यो है। कुन केरा हो यो?
जाजी।
जाजी हो। ओहो, नाम पनि के के हो के के, जाजी केरा। साथीहरू, तपाईँहरू पनि असार 15 मनाउँदै हुनुहुन्छ होला, मनाउनु होला राम्रोसँगले खुसियालीको साथ। यता हामी पनि एकदमै असार 15 चाहिँ मनाइरहेछौँ। सो तपाईँहरूलाई पनि मनाउँदै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। सबैजनाले चाहिँ अब नेपालीको चाड हो, पर्व सबैले मानिआएको मान्नुपर्छ। आफ्नो संस्कारहरूलाई चाहिँ अब के भन्ने, संस्कार पालन गर्नु पर्यो होइन। आफ्नो रीतिरिवाजहरू अब जे भयो नि आफ्नो देशमा सबैको जात धर्म सबै एकै हो, सबैको धर्मलाई हामीले सम्मान गर्नुपर्छ, सबैको संस्कारलाई हामीले सम्मान गर्नुपर्छ। त्यही त हो नेपालीको पहिचान। हामी अब एक आपसमा चाहिँ जात जात धर्म धर्म भनेर चाहिँ भिड्नु भएन। सबै नेपाली भनेपछि एक हुनु पर्यो, सबैजना मिल्नु पर्यो। धर्मको नाममा जातको नाममा चाहिँ झगडा गर्नु भएन। नेपाली हामी के हो भन्दा हामी नेपाली हो, त्यही भएर एक भएर अघि बढ्नुपर्छ। जस्तै अमेरिकन माइन्ड, अमेरिकन दिमागहरू, अमेरिकन सोसाइटी जस्तो हुनु पर्यो। उनीहरूलाई न जातको छ, न धर्मको छ, न केहीको छ, उनीहरू बस आफ्नो लाइफ जिउने मात्रै छ। त्यसैले हामी चाहिँ सबै एक भएर एक अर्काको संस्कार, एक अर्काको रीतिरिवाज, एक अर्काको चाहिँ धर्मलाई चाहिँ हामीले सम्मानका साथ अघि बढ्नुपर्छ भन्न चाहन्छु है गाइज।
यो चाहिँ कहाँ फ्याँकेको हौ?
यो लाने यो ड्रागन फ्रुट पनि काटो न, कसो रहेछ
के हौ?
कि खानुहुन्न साथमा?
खै थाहा छैन मलाई।
काटिराख, एकछिनमा खान्छु म।
अहिले काट्दिनँ, झिँगाको सबै आउँछ, झिँगा आउनु।
ए झिँगा आउँछ? ल त ल, ठिकै छ, यो खाइसक्छु अनि। ल त ल। अब कति ठाउँमा त रोपाइँ भइरहेको होला पानी परेर मजाले, हाम्रोतिर त छैन रोपाइँ।
हाम्रो खेतमा रोपेको रोप्दैछ कि के गर्दैछ?
त्यो माथि खेतमा रोप्दैछ हाम्रो,
खै कुन हेर्नु जानु?
हेर्नु जानुपर्छ यार। अब यो दहि चिउरा खाएर चाहिँ जानुपर्छ माथि हेर्न, रोपेको छ कि छैन धानहरू। अब यत्रो खाएपछि त आज भात त के खानु र अब? खाइ त मरद छ नि, मरद। ओ अलिकति दही देऊ त। सिद्धार्थ। खाइ त मरद हो नि हो, मरद के गर्ने ल त। सो गाइस, दहि चिउरा पनि खाइसकेँ। अब रोपाइँ गर्नको लागि चाहिँ, रोपाइँ हेर्नको लागि चाहिँ अब खेतबारीतिर जाँदैछु म। त्यहाँ ट्र्याक्टर पनि जोतिरहेको छ। त ट्र्याक्टर बारीमा हामी जाँदैछौँ हेर्नको लागि चाहिँ के कस्तो छ त्यहाँ। ए कमाए। सो गाइस, दहि चिउरा खाएर चाहिँ पचाउनको लागि चाहिँ रोपाइँ भएको ठाउँमा गएको थिएँ, ट्र्याक्टर जोतेको ठाउँमा यसो हेर्नको लागि। यति गर्मी छ आज, आम्मामामामा। जस दहि चिउरा भक्कु खाएर गएको थिएँ, डाइजेस्ट चाहिँ राम्रो भयो। रोपाइँमा पुगेर आएको, एकदमै गर्मी छ, यस्तो टन्टरपुर घाम लागेको छ आज, आम्मामामा, सकिँदैन। यसरी यसरीको मान्छेले कसरी चाहिँ रोपाइँ गर्छ यस्तो गर्मीमा, आम्मै लास्टै गर्मी छ। सो गाइस, हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। Okay, bye bye, see you next vlog guys.